नमस्ते साथीहरू, आज एउटा छोटो कथा सुनौ। एकादेशमा एउटा यस्तो देश थियो जहाँका मान्छेहरू भोकले होइन, नैतिकताको खडेरीले प्याक प्याक परेका थिए। त्यही देशमा एउटा अनौठो नागरिक सरकार जन्मियो। भनिन्थ्यो यो सरकारमा बस्नेहरू त दुधले नुहाएका हुन्छन्, यिनको कुनै जात हुँदैन, कुनै दल हुँदैन। तर साथीहरू, नेपाली उखान एउटा अर्को पनि छ, मुखमा राम राम बगलीमा छुरा। यहाँ त अलि नयाँ संस्करण आयो, मुखमा नागरिक सरकार, बगलीमा पार्टीको सदस्यता। हाम्रो गाउँमा एउटा बाजे थिए। तिनी भन्थे, बाबु म मासु चाहिँ खान्न, तर त्यो मासुको झोलमा डुबेको आलु चाहिँ खुब मिठो लाग्छ। हाम्रो कुलमान सर, जगदीश सर र बब्लुजीको ताल पनि ठ्याक्कै त्यस्तै देखियो। पार्टीको पद र सांसदको कोटा खल्तीमा छ, तर सोद्धा भन्नुहुन्छ, म त अझै सहकारी नै हुँ, केवल मासुको बासना सुँघ्न मात्रै आएको हुँ। राजनीति त अहिले क्या मजाको लुकामारी पो भएछ। मन्त्रालयको कुर्सीमा बसेर एउटा हातले फाइल साइन गर्ने अनि अर्को हातले टेबल मुनि बसेर घन्टी बजाउने। अनि कसैले सोधिहाल्यो भने मुसुक्क हाँसेर भनिहाल्नुहुन्छ, अरे होइन होइन, यो घन्टी बजेकै होइन, यो त मेरो मोबाइलको नयाँ रिङटोन पो त। यो त ठ्याक्कै पुरै कन्फ्युजिङ भयो नि। तर यही कन्फ्युजनभित्रको कन्फ्युजन नै आजको नेपाली राजनीतिको वास्तविकता हो। आउनुहोस्, यो नागरिक भर्सेस दलीय नाटकको भित्री पर्दा खोलौँ। सुरुवात गरौँ भदौ 27बाट। जेन-जी विद्रोहपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनाव गराउने म्यान्डेटसहित नियुक्त गर्नुभयो। प्रधानमन्त्री भए लगत्तै कार्कीले के भन्नुभएको थियो?
हामी के हेर्दैछौँ भने पोलिटिक्स गर्नु भएको छ कि छैन। पोलिटिक्समा गएको रहेछ भने त्यो हटाएर, त्यस्तोलाई हटाएर नन पोलिटिकल बरु कुनै संस्थाहरूमा काम गरेको अथवा सचिवहरू, त्यस्तो व्यक्तिहरू चाहिँ जाति, जनजाति, दलित, महिला र एउटा पिछडिएको वर्ग, त्यो आधारमा हामी ल्याउने पक्षमा छौँ।
उहाँले भन्नुभएको थियो, मेरो मन्त्री परिषदमा कुनै पनि दल सम्बन्धित व्यक्ति मन्त्री हुने छैनन्, यो चुनाव गराउन बनेको नागरिक सरकार हो। तर साथीहरू, यहाँ एउटा समस्या छ। नेपाली राजनीतिमा कमिटमेन्ट र वास्तविकता दुई फरक फरक चिज हुन्। तीनजना मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ता, उहाँहरू कसरी नागरिक सरकारको मन्त्री? कुलमान घिसिङ म दलमा छैन भन्ने, तर रासोपाका वरिष्ठ उपसभापति।
आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन, त्यति मात्रै भने।
पहिले कुरा गरौँ कुलमान घिसिङको। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास गरी तीन मन्त्रालयको जिम्मेवारी, अनौपचारिक रूपमा उज्यालो नेपाली पार्टीका संरक्षक। त्यसपछि के भयो? 14 पुसमा उज्यालो नेपाल र रासोपा बीच एकता भयो। कुलमान घिसिङ रासोपाका वरिष्ठ उपसभापति बन्नुभयो। समानुपातिक सूचीमा 18 जना संसदको कोटा पाउनुभयो। तर सुन्नुहोस्, हिजो मङ्गलबार मिडियासँग कुलमानजीले के भन्नुभयो? उहाँले भन्नुभयो, हालसम्म म कुनै दलको सदस्य छैन, उम्मेदवारी दर्ता गर्ने समय बाँकी नै छ, उम्मेदवार हुनुपर्दा सरकारबाट अलग हुनेछु। ए साथीहरू, यो कस्तो गजब तर्क हो। रासोपाका वरिष्ठ उपसभापति बनिसक्नुभयो, 18 जना संसदको कोटा पनि पाइसक्नुभयो, तर म दलको सदस्य छैन भन्नुहुन्छ। यो त यस्तो भयो, घरमा बस्दैछु, बच्चाहरू आँगनमा खेलिरहेका पनि छन्, तर मैले विवाह गरेकै छैन। कुलमानजी, 18 जना सांसदको कोटा दाइजो जस्तै लिएर पार्टीमा छिर्ने, रासोपाको झन्डा उडेर सुत्ने, तर बिहान उठेर ऐना हेर्दा म त स्वतन्त्र नागरिक मन्त्री हुँ भन्नु कतिको सुहाउँछ? सर, उज्यालो त बनाउनु भयो, तर आफ्नै राजनीतिक छविमा यति ठुलो अन्धकार किन? कि कुर्सीको मोहले आँखा झिमझिम भएको हो? साथीहरू, यी कार्टुनहरू तपाईँहरूले पनि हेर्नुभएको होला। प्रधानमन्त्रीले कान छोपिरहनु भएको छ र तीनजना मन्त्रीहरू घन्टी बजाइरहनु भएको छ र सुशीला कार्की च्याठिएर भन्दै हुनुहुन्छ, बाहिर गएर घन्टी बजाऊ। अब आउँ सञ्चार मन्त्री जगदीश खरेलमा। 13 पुसमा रासोपा र काठमाडौँका मेयर बालेन्द्र शाहबीच 7 बुँदे सम्झौता भयो र खरेल सरले के गर्नुभयो? सामाजिक सञ्जालमा एउटा पोस्ट गर्नुभयो। उहाँले लेख्नुभयो, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ। यो जन्मदिनको शुभकामना सन्देश जस्तो त होइन क्यारे सर?
होइन होला, के हो?
तर जब प्रश्न उठ्यो, खरेल सरले के भन्नुभयो? उहाँले भन्नुभयो, म कुनै दलमा संलग्न छैन, दलको कुनै गतिविधिमा पनि गएको छैन। जनताले चुनावमा उठिदिए हुन्छ भनेर चाहना राख्नुभएको कुरा चाहिँ सत्य हो। ए, जनताले उठिदिए हुन्छ भन्ने चाहना? साथीहरू, यो कस्तो आधा आधा कुरा हो। यो त यस्तो भयो, म रेस्टुरेन्टमा मेनु हेरिरहेको छु तर मैले खाना अर्डर गरेको छैन। कि खाना अर्डर गर्नुहोस् कि रेस्टुरेन्टदेखि बाहिर निस्किनुहोस्। जगदीशजीले पनि उत्सव चाहिँ मनाउने अनि प्रश्न उठ्दा चाहिँ म त बाटोमा हिँड्दा हिँड्दै झुक्किएर भित्र पसेको हुँ भन्नु त अलि सुहाएन नि। यो त कस्तो भयो भने बिहेको यज्ञमा बसेर सिन्दुर हाल्न तयार हुने, तर कसैले सोध्यो भने म त यहाँ पण्डितले मन्त्र पढेको सुन्न मात्र आएको हुँ भन्ने। अब कुरा गरौँ 28 वर्षका कान्छा मन्त्री जेन-जी मन्त्री बब्लु गुप्ताको। 14 पुसमा रासोपा र उज्यालो नेपालबीच एकता हुँदा वार्ता स्थलमा गुप्ता पनि हुनुहुन्थ्यो। तर उहाँको तर्क सुन्नुहोस्। उहाँले मिडियामा भन्नुभयो, म कुनै दलीय गतिविधिमा संलग्न छैन, कुनै ठाउँमा जाँदैमा र कसैले भेट्दैमा दलमा लाग्यो भनेर आरोप लगाउनु हुँदैन। माननीय मन्त्रीज्यू, तपाईँ कुनै चिया पसलमा गफ गर्न जानुभएको त होइन, दुईटा पार्टीको मर्जर गराउन जानुभएको हो। आगोको भुङ्ग्रोमा हात पनि हाल्ने अनि हात पोलेपछि म त न्यानो ताप्न मात्र आएको हुँ भन्नु कस्तो विडम्बना। जेन-जीको नाममा पुरानै छट्टु राजनीति नगर्नुहोस्। तपाईँको पुस्ताले त यस वा नो भन्न सिक्नुपर्ने होइन र? साथीहरू, सार्वजनिक व्यक्तिहरू विशेष गरी मन्त्रीहरू राजनीतिक वार्ता बैठकमा गलत समयमा गलत ठाउँमा जान सक्दैनन्। यो कुरा त हाम्रो जेन-जी मन्त्रीले पनि बुझ्नु भएनछ। तर जेन-जीले यो कुरा बुझेका छन् र जेन-जीका आमा बुबाहरूले पनि बुझेका छन्। प्रतिक्रिया र प्रधानमन्त्रीको कदम। अब हेरौँ तीन मन्त्रीलाई लिएर सार्वजनिक वृत्तमा के चर्चा भइरहेको छ भनेर। 30 डिसेम्बरमा एमालेका महासचिव शङ्कर पोखरेलले फेसबुकमा लेखेका थिए, वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कति उचित हो? यो प्रश्न पुनः बिउतिएको छ। रासोपाका सदस्य गणेश कार्कीले आज फेसबुकमा लेखेका छन्, पद दुई दिनको रामछाया, चरित्र जीवनभरिलाई। लालच र बहाना छोडिदिउँ कि भनौँ यहीँ ठिक छु र अगाडि बढ्दिनँ। अगाडि बढ्ने नै हो भने त बसिरहेको कुर्सी छोड्नै पर्छ, कुर्सीको मोह छोडौँ। र जेन-जी अभियन्ता तनुजा पाण्डेले पनि फेसबुक मार्फत कुलमान घिसिङलाई मन्त्री पद छोडेर मैदानमा जान सुझाव दिएकी छिन्। हालै घिसिङले आफू कुनै पार्टीको सदस्य नरहेको प्रतिक्रिया दिएकोमा उनले आपत्ति समेत जनाएकी छिन्। उनले लेखेकी छन्, रासोपा उपसभापतिमा सहमति दिनुभएका कुलमान सरले म कुनै पार्टी सदस्य होइन भन्नुभएछ। सुन्दा त मलाई नै लाज लाग्यो। नामको अगाडि माननीय राख्न साथ नैतिकता भाग्छ कि क्या हो? माननीयज्यूले बिर्सिनु भए जस्तो छ। जब देशको परिस्थिति अनुसार विशेष गैरदलीय सरकार गठन हुन्छ, त्यहाँ सहभागीहरूको मुख्य दायित्व केवल आफ्नो म्यान्डेट पुरा गर्नु हो। मौका पाउँदा चौकावाला राजनीति गर्नु होइन। यो सरकार कुनै दलको बहुमत वा राजनीतिक समीकरणको आधारमा बनेको होइन। यो जेन-जी आन्दोलनको जगमा जन्मिएको अन्तरिम व्यवस्था हो, जसको एकमात्र लक्ष्य निष्पक्ष निर्वाचन सम्पन्न गराउनु र आन्दोलनका मागहरू सम्बोधन गर्नु हो। यस्तो अवस्थामा सरकारकै मन्त्रीहरूले पार्टीगत गतिविधिमा सक्रिय हुनु नैतिक र राजनीतिक दुवै दृष्टिले गलत हो। जनताको नाममा बनेको सरकारको कुर्सीमा बसेर जनतालाई झुट बोल्ने छुट कसैलाई पनि छैन, उनले स्पष्ट शब्दमा भनेकी छिन्। अब एक मिनट ल, प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभयो? मिडिया रिपोर्ट अनुसार सोमबारको मन्त्रीपरिषद बैठकमा सार्वजनिक रूपमा उहाँले मन्त्रीहरूको राजीनामा माग्नुभयो। तर साथीहरू, मन्त्रीहरूले राजीनामा दिएका छैनन्। किन? किनभने हाम्रो नेपाली राजनीतिमा त्याग गर्ने परम्परा छैन। नागरिक सरकारमा त हुनुपर्ने हो नि, हो, तर त्यो हालसम्म देखिएको छैन। नयाँ मान्छे पुरानै चाल। हामीले सोचेका थियौँ जेन-जी विद्रोहपछि नयाँ राजनीति आउँछ, इमान्दार मान्छेहरू राजनीतिमा आउँछन्। तर के भयो? सत्ता, पद र लोभ अगाडि कुनै पनि नयाँ मान्छे पुरानै बन्छन्। यसैले कुलमान सर, जगदीश सर र बब्लु सर, तपाईँहरूले खुलेर भन्नु पर्यो, जवाफ दिनु पर्यो। तपाईँहरू नागरिक सरकारका मन्त्री हुनुहुन्छ कि दलीय मन्त्री? यदि दलीय हुनुहुन्छ भने इमान्दारी साथ स्वीकार गर्नुहोस् र राजीनामा गर्नुहोस्। यदि नागरिक सरकारमा हुनुहुन्छ भने दलीय गतिविधिबाट टाढा रहनुहोस्। यो माननीयको ट्याग झुन्डाएर अमाननीय झुट बोल्न बन्द गर्नुहोस्। कि राजीनामा दिएर मैदानमा आउनुहोस् कि मौन बसेर म्यान्डेट पुरा गर्नुहोस्। यो आधा नागरिक आधा दलीयवाला ढोङ बन्द गर्नुहोस्।